17औं गणतन्त्र दिवस 12 नम्बर वार्ड खुल्ला अधिवेशन घोषणा सभाका कार्यक्रम सञ्चालिका बहिनीलाई धेरै धेरै धन्यवाद। मङ्गोल नेसनल अर्गनाइजेसन एक 17औं अधिवेशन, 17औं गणतन्त्र दिवस 12 नम्बर वार्ड देवदह 12 नम्बर वार्डको घोषणा सभा कार्यक्रमका सभाध्यक्ष गर्नुभएको सभाध्यक्षज्यू र यस कार्यक्रमलाई प्रमुख अतिथि निभाउनु भएको मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सर्वोच्च सभाका सदस्य श्री गुरुङज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यू र सम्पूर्ण वार्ड, टोल, नगर, जिल्लाबाट पाल्नुभएका मङ्गोल शुभचिन्तक र आफ्नो कामलाई थाती राखेर यस गणतन्त्र दिवसलाई सभ्य र भव्य सफल बनाउनका निम्ति उपस्थित भइदिनु भएका बुवा आमा तथा दिदीबहिनी, दाजुभाइ एवं साथीभाइ सम्पूर्णमा म मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रुपन्देहीको सहसचिव खेमबहादुर गुरुङको तर्फबाट र जिल्ला सभा रुपन्देहीको तर्फबाट सम्पूर्णलाई एक मुष्ट न्यानो अभिवादन, मङ्गल मायाले भरिएको जुझारु वैचारिक क्रान्तिको स्वर टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। अब 17औं गणतन्त्र दिवसको बारेमा त यहाँ अग्रजहरूले धेरै नै व्याख्या गरिरहेको छ र मैले एउटा सानो, मैले यो मङ्गोल नेसनल अर्गनाइजेसनमा तिलोत्तमा वार्डमा त मैले काम गर्न पाएन, तर नगरमा 2 वर्ष काम गरेर म जिल्लामा सचिवमा छु र म नगरमा पनि सचिव थिएँ र म चुनाव पनि यो 79 सालको स्थानीय चुनावमा पनि म वार्ड अध्यक्षमा लडेँ। यी सबै विभिन्न कुराहरू छोडेर पनि हामीले लडाइँ लडेको के हो भने भोलि मेरो सन्तानले पाउला नपाउला मेरो आफ्नो घर व्यक्तिगत कुराहरू हो, तर फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले अस्तित्वविहीन बाँच्नु भनेको पशु सेवा हो भनेर उहाँले एउटा लेख लेख्नुभएको छ। त्यो लेख पढेपछि मैले मङ्गोल नेसनल अर्गनाइजेसनमा मैले स्थानीयबाट, नगरबाट जिल्लामा आफ्नो वैचारिक लडाइँ लड्दै, आफ्नो भनाइहरूलाई राख्दै, हाम्रो आफ्नो अस्तित्वलाई बुझाउने कोसिस गर्दै म आज मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रुपन्देहीको सहसचिवमा नियुक्ति भएर मैले आफ्नो जिम्मेवारी काम गर्ने मौका पाएकोमा म आफूलाई गौरव ठान्दछु। र यो समयले को अभावले गर्दा आज हामी अब किनभने अब वार्डको अधिवेशनमा अब हाम्रो नगरको, जिल्लाको, प्रान्तको, सबै गरेर केन्द्रको सम्पूर्णले आफ्नो मन्तव्य दिनुपर्ने हुन्छ र मौका राख्ने पाउनुहुन्छ। र त्यस कारणले समयको कारणले मैले आफ्नो केही भनाइहरू मैले चाहिँ के अरे छुट्याउँदै मैले समयको ख्याल राख्दै म आफ्नो दुई शब्दहरू र फेरि पनि यस्तो यस्तो कार्यक्रममा भेटघाट हुने नै छ, भेट्ने बाचासहित म आफ्नो दुई शब्द यही बन्द गर्न चाहन्छु।